सुरक्षित यात्रा नेपाल केन्द्रीय कार्यालय बुटवलको आयोजना नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवल र जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीको समन्वय तथा तिलोत्तमा नगरपालिकाको सहकार्यमा तिलोत्तमा नगरपालिका रूपन्देही भित्रका विद्यालयका बस चालकहरूलाई ट्राफिक नियम सम्बन्धी प्रशिक्षण दिइएको छ। चैत्र 28 गते आज सुरक्षित यात्रा नेपालको अध्यक्ष कृष्ण प्रसाद बेलबासीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि समेत रहेका नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका प्रमुख प्रहरी उपरीक्षक एसपी मित्रबन्धु शर्मा र ट्राफिक प्रहरी वरिष्ठ नायब निरीक्षक ज्ञान प्रसाद पाण्डेले ट्राफिक नियम र सचेतना सम्बन्धी प्रशिक्षण दिनुभएको थियो। सुरक्षित यात्रा नागरिक अधिकार दुर्घटना न्यूनीकरणमा सबैको सरोकार भन्ने मूल नाराका साथ सुरक्षित, सहज र मर्यादित यात्रा एवं सडक दुर्घटना न्यूनीकरणका लागि आयोजना गरिएको प्रशिक्षण एवं छलफल कार्यक्रममा तिलोत्तमा नगरपालिका भित्रका विद्यालयका प्रमुख, विद्यालयका बस चालक, ट्राफिक प्रहरी, पत्रकार, नगरपालिकाका कर्मचारी सहित 200 भन्दा बढीको सहभागिता रहेको थियो। प्रशिक्षण कार्यक्रममा चालकहरूलाई प्रशिक्षण दिँदै लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय प्रमुख प्रहरी उपरीक्षक मित्रबन्धु शर्मा र ट्राफिक प्रहरी वरिष्ठ नायब निरीक्षक ज्ञान प्रसाद पाण्डेले सडक दुर्घटनाका कारण र समाधानका उपायबारे प्रशिक्षित गर्नुभएको थियो।
सडक दुर्घटना, सडक सुरक्षाका विषयमा यावत क्रियाकलापहरू हामी गर्दै आइरहेका छौँ र यावत यस्ता दर्दनाक घटनाहरू देखिरहेका हुन्छौँ, फेस गरिरहेका हुन्छौँ, हेरिरहेका हुन्छौँ, जसलाई कसरी रोक्न सकिन्छ होला, कसरी यसलाई घटाउन सकिन्छ होला, कसरी न्यूनीकरण गर्न सकिन्छ होला भन्ने अर्थमा हामी सधैँ चिन्तित रहन्छौँ। हाम्रो जिम्मेवारी एउटा ऐनले तोकेको छ, हामीलाई विभागीय अर्डरहरू होला, निर्देशनहरू होला, गृह मन्त्रालयबाट जारी हुने निर्देशनहरू होला, परिपत्रहरू होला, त्यसको आधारमा चल्ने एउटा कुरा हामीसँग छँदैछ, हामी चलिरहेका हुन्छौँ। सँगसँगै हामीलाई कानुनले, नियमावलीले, निर्देशनले, परिपत्रले निर्दिष्ट गरेका विषयहरू मात्र हेरे पुग्थ्यो होला भन्ने लाग्न पनि सक्छ, तथापि त्यतिले पुग्दैन। हामी सरकारवाला सबैसँग हामी एकल जिम्मेवारी निर्वाह गर्दा मात्र सडक सुरक्षित हुने अथवा चाहिँ दुर्घटना न्यूनीकरण हुने भन्ने कुरा हुँदो रहेनछ भन्ने कुरा हामीले महसुस गर्छौँ, बुझेका छौँ। तसर्थ यो त बहुआयामिक जिम्मेवारीभित्र पर्छ। यहाँ विभिन्न सरकारवाला एन्टिटिजहरू हुनुहुन्छ, सडक होला, खानेपानी होला, स्थानीय निकाय होला, प्रहरी होला, ट्राफिक प्रहरी होला, विभिन्न सरकारवाला सङ्घ संस्थाहरू, निकायहरूको एउटा संयुक्त अभ्यास, संयुक्त प्रयासबाट मात्र हामीले जनधनको क्षति न्यूनीकरण गर्ने र ट्राफिक व्यवस्थापनलाई सहज तुल्याउने दिशामा काम गर्न सकिन्छ भन्ने हामीले महसुस गर्दै आएको विषय हो र त्यही सिलसिलामा हामी विभिन्न ठाउँमा गएर हामीले यसरी एउटा अवेरनेसको हिसाबले, एउटा प्रशिक्षणको हिसाबले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका हुन्छौँ। त्यसको एउटा निरन्तरता हो यो।
थोरै यहाँ ध्यान आकर्षण गराउन चाहे। हेर्नुहोस् न, यो प्रत्येक मैले चाहिँ 5 वर्षको डाटा लिएको छु यहाँ। प्रत्येक वर्ष सवारी दुर्घटनाबाट त्यो अबोध बालबच्चा कतिजना चाहिँ यसको भिक्टिम हुँदो रहेछ त भन्ने कुरा हेर्नुहोस्। यसरी 2462, अर्को वर्ष 3505, त्यसपछि 2387, 3632, यसभन्दा अघिल्लो वर्ष 5324 र अहिले फागुनसम्ममै 4086 बालबच्चाहरू, बालबालिकाहरू सवारी दुर्घटनाबाट भिक्टिम भइसकेको छ। हेर्नुहोस् न, मृत्युवरण पहिला 66 थियो। यसरी मृत्युवरणको पनि हेर्नुहोस् त, यो अहिलेको डाटा यो वर्षको फागुनसम्मको बालबालिकाको मृत्युको हेर्नुहोस्, 135, 155, 115, 110, 118। यसरी बाल बालकहरू यसरी चाहिँ मृत्युवरण गरिराखेको अवस्था छ। वास्तवमा अब हामी स्कुलका सवारी साधन चालकहरूले यसमा के भूमिका छ त, के गर्न सकिन्छ त भन्ने कुरामा चाहिँ थोरै छलफल गरौँ। मैले सबभन्दा पहिला पाएको के छु भन्दाखेरि स्कुलको बसहरूलाई सधैँ हतार भएको हुन्छ। किन हतार हुन्छ त? यहाँ व्यवस्थापक पनि हुनुहुन्छ, यहाँ स्कुलका चाहिँ प्राचार्यहरू पनि हुनुहुन्छ, कलेजको प्राचार्यहरू पनि हुनुहुन्छ। सबभन्दा कुरा हामीले नबुझेको कुरा यहाँ के छ भन्दाखेरि हामीले एउटा स्टुडेन्टको लागि जहाँ पायो त्यही रोक्छौँ।
अब हामीले बुझ्नुपर्ने कुरा यहाँ छ, टेक्निकल कुरा बुझ्नुपर्ने कुरा यहाँ छ। एकपटक सवारी साधन रोक्दा नर्मल पनि 2 मिनट टाइम वेस्ट हुन्छ। अब मलाई यहाँनिर अति भावुकता यहाँ जान्छ, एउटा 5 वर्ष 6 वर्षको बच्चा बिहान 8 बजे सवारी साधनमा चढ्छ, त्यो बच्चा घरमा फर्केर आउँदा साँझ 3 देखि 5 बज्छ। कति गम्भीर यो कुरा छ हेर्नुहोस्। तर हामीले चाह्यौँ भने बिहान 1 आवर्स पनि हामीले निकाल्न सक्छौँ, साँझ 1 आवर्स पनि एक्स्ट्रा निकाल्न सक्छौँ। कसरी भन्ने भने यसको टेक्निकल कुरा कसैले कसैलाई स्वार्थ लिनु हुँदैन। स्कुलले भर्ना गर्दाखेरि त्यो ठाउँमाबाट चाहिँ पिकअप गर्दैन भनेर कसैले भन्छ भने एकजनाको निम्ति भर्ना नगरिदिनुहोस्, कुनै पनि स्कुलले नगरिदिनुहोस् त। मेरो सोचाइमा के भन्नुहुन्छ भन्दाखेरि एकपटक स्कुल बस रोकिसकेपछि न्यूनतम पनि 5जना मान्छे चाहिँ त्यस स्टुडेन्टहरू त्यो बसमा चढ्नुपर्छ। त्यो भयो भने तपाईँले 4जनाको टाइम वेस्ट निस्काल्दा बित्तिकै 8 मिनट टाइम तपाईँसँग बच्यो। एउटा त्यो अबोध बच्चा 8 बजे स्कुलमा बस्छ भने त्यो 9 बजे बस्छ, पछाडि जो चाहिँ 4 बजे घरमा आउँथ्यो भने त्यो 3 बजे घर आउँछ। हेर्नुहोस्, त्यो दुधे बच्चा कति छटपटाएको होला त्यो आमा नपाएर। एकछिन हामीले कल्पना गरौँ त। त्यसैले एउटा कुरा चाहिँ यो व्यवस्थापनबाट बुझ्नुपर्ने कुराहरू छ नि, मैले हम्बली रिक्वेस्ट गर्छु, एकपल्ट स्कुल बस रोक्दाखेरि कम्तीमा पनि 5जना मान्छे चाहिँ, 5जना विद्यार्थी चाहिँ त्यो बसमा चढ्ने व्यवस्थापन हुनुपर्छ, एक नम्बर कुरा। दोस्रो नम्बरको कुरा, स्कुल बसले चालकले के बुझ्नु पर्यो भने यदि ऊ हतार गरेर सवारी साधन चलाउँदा दुर्घटना भयो भने त्यो व्यवस्थापकले कसैले तपाईँले कानुनी दायराभन्दा बाहिर चाहिँ ल्याउन सक्दैन। त्यो कुरा चालकले बुझ्नु पर्यो, मेन्टली त्यो कुरा चालकले पनि बुझ्नु पर्यो। त्यसको चाहिँ भिक्टिम, त्यसको कानुनी मापदण्ड दायरामा म जानुपर्छ भन्ने कुराहरू बुझ्नु पर्यो। र अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि तीव्र गतिमा हिँड्दाखेरि दुर्घटना हुने सम्भावना म्याक्सिमम हुँदो रहेछ। यो कुराबाट मैले कसरी बच्ने भन्ने कुराहरू चाहिँ चालकज्यूबाट पनि बुझ्नु।
यो सुरक्षित यात्रा नेपाल हामीले यो मानेमा स्थापना गरेका हौँ। अहिले धेरै कुराहरू आइसक्यो, कुरा दोहोऱ्याउन चाहन्न। जुन यो दुर्घटना भइसके पश्चात यहाँ साथीहरूले अहिले धेरै कुराहरू उठाइसक्नुभयो। चालकहरूमाथि जुन आरोप प्रत्यारोपहरू थुपारिन्छ यी सबै सत्य होइन है। यहाँनिर चालक पनि राम्रा असल नागरिक हुन्, समाजका अभिन्न अङ्ग हुन् भन्ने आशयले मैले पनि यस यातायात क्षेत्रलाई धेरै लामो समयसम्म, आज 38 वर्षसम्म निरन्तर रूपमा म यातायात क्षेत्रसँगै नजिक छु, सबै कुराहरू मैले बुझेको छु। त्यस कारणले पनि चालकहरू भनेका वास्तवमै भगवान हुन्। मान्छेले बुझ्दा कसरी बुझ्छ, मैले आफैले आफूलाई भन्न खोजेँ होइन, यसलाई अन्यथा अर्थले पनि नबुझ्नु होला कसैले। के मानेमा भगवान हुन् भने तपाईँले एउटा रिभल्भर तपाईँसँग छ, तपाईँले एक मिनटमा कसैलाई मार्न गोली फिट गरेर त्यहाँ गोली हालेर मार्न चाहनु भने 1-2 मिनट त लाग्छ नि त। तर चालकले अलिक बदनियत गरिदियो भने एक मिनटमा 50औँजना सिधाइदिन सक्छ, सयौँजना सिधाइदिन सक्छ एक मिनटमा। भने त्यो बन्दुकभन्दा चालक ठुलो भयो कि भएन? त्यो भएको कारणले चाहिँ चालकले आफैले आफैलाई सानो पनि नसम्झनुहोस् र हामीले सामान्य कुराहरूमा लापरवाही पनि